होइन, त्यो चोरेछ भनेर ढोका खुला गरेर आएको। त्यो मासुमा मुसा मर्ने दबाई हालेको छु मैले, मेटासिट हालेको छु।
कस्तो नाइस। आमामा मासु चाहिँ हराइहाल्यो है।
अन्डी मन्डी सन्डी जसले चोर्यो त्यो
भात खाएर आएको?
बाहिर राख्नु भएको थियो होला नि।
भात खाएर आएको छैन। त मैले किनिदिएको पेटी खोइ
चोर नि त।
यसको फेरि बिचको हरेक तोक हुन्छ क्या यसको। फेरि तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला होइन, तर यस्तो क्या साथी।
ए आउँदिन हौ अब त म त रुन मन लाग्यो।
भातै सक्यो त हौ।
ल यार भर्खर खाँदैछु यार यहाँ।
ए
अहिले आउँदाखेरि फ्रिज पनि खुलै थियो अरे, अनि कुकुरले भन्छ बिरालोले भन्छ, तिनीहरूले त कहाँ त्यो फ्रिज खोली खोली त मासु लान्छ त, चोर्छ त। के के चोर हुन्छ हाम्रोमा त।
के हो यसको नाम त के हो? सी आक्रा काक्रा।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। अनि हिजोको भ्लग हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने चाहिँ गएर फटाफट हेरेर आउनु होला, किनभने हामीले देउसुरीको पैसाको सही सदुपयोग गरेर आएको छौँ है। सो साथीहरू, अनि म चाहिँ उठिसकेको छु अहिले बिहानको 1 बजे, बिहानको होइन बिहानको मायाको दिउँसोको 1 बजे उठिसकेको साथीहरू। लास्टै घाम लागिरहेछ, देख्न सक्नुहुन्छ है। अनि म चाहिँ उठेर पनि अब मुख पनि धोएको छुइनँ, मुख धुन आँटेको साथीहरू होइन। अनि म चाहिँ केटाहरू आयो, अनि बोलाएको बोलाएको चाहिँ के हो भन्छ त, ऊ तल भात पकाउँदैछ साथीहरू। के गर्ने, म यहाँ छु, केटाहरू तल भात पकाउँदैछ। ल साथीहरू, अब आजको भिडियो के कस्तो हुन्छ त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु होला, अवश्य पनि थाहा पाइहाल्नुहुनेछ साथीहरू है। म मुखसुख धुन्छु, भिडियो पनि एडिट गर्दैछु साथीहरू तपाईँहरूको लागि भनेर। भिडियो यहाँ रेडी हुँदैछ। गुजे छोडिदिन्छु, त्यो पनि डल्ला डल्ला लामो लामै भक भक झरो भन्छ टिपेर फालिदिन्छु। त्यो धेर बाटेहरू चाहिँ हुँदैन। छात त म त कसम म पनि घिन लाग्छ, कसम होटल बन्द गरिदिएको यिनीहरूले सात सातचोटि भात खाएर। देख्नुभयो भिडियो रेडी हुँदैछ। यही भिडियो तपाईँले गएर हेर्नु भएको छैन, गएर हेरेर आइहाल्नु। सो अब चाहिँ म मुखसुख धुन्छु, त्यसपछि तल जान्छु, केटाहरू खाना पकाउँदैछ अरे हौ। ल साथीहरू, मैले मुख पनि धोइनँ, अल्छी लाग्यो यहाँ यस्तो घाम लागिरहेछ। यहाँ केटाहरू फोन गरेर गरेको गरौँ, मेरो के गरौँ कस्तो बनायो। आँडीबाँडी
आएर चाहिँ के गरिसक्यो आम्मा, सुतेको सुते तपाईँ चाहिँ।
के चाहिँ गरेछ हौ खोइ, के केहीदेखि नै त गरेको त नि।
ए हेर्नु भात पाकेर यहाँ सब्जी कस्तो दामी पाक्दैछ।
अनि पाक्दैछ माइक्रो भर्खर पाक्दैछ रहेछ। अनि खाना पाकिसक्यो, सब्जी पनि पाकिसक्यो। खै देखा त हेर्ने त कस्तो भयो मामा। ल अहिले जस दामी देखेको जस्तो लागिरहेछ है, जस बबाल देखिरहेछ। यो मासु चाहिँ कहिलेको के भन्नु होला, यो मासु चाहिँ हामीले माथि खाइ नसकेको अझ छैन, कति 3-4 किलोलाई
छ
छैन,
कसले लगेको माइक्रो त?
2 केजी छ, 2 केजी छ
त लगेको
कुखुराको पनि छ हौ।
ए होइन, म त्यहाँ हिजो त धेरै देखिरहेको थिएँ त।
सुँगुरको 2 केजी छ, कुखुराको 1 केजी छ। मैले त अझै यहाँ आज देखेँ भात दिनु त दाइ।
ल ठिक छ साथीहरू, ल अब खानासाना खाने हो, सुरु भइसक्यो आजको भल। खाने आँडीबाँडी के छ?
ठिक छ दाइ, बनाउँदैछु।
ठिक छ, भ्लग बनाउँदैछस्? हो आज पनि बनाउँदैछस्?
अँ
भेरी गुड भेरी गुड। तैँले पनि बनाउँदैछस्? तेरो एउटा देखाउँछु म यहाँ तिमीले मलाई यहाँ पो हेरेको रहेछ।
मैले
भ्लगर राजु, युट्युबर राजु, कोलोप्पा राजु।
देखि ल देख्न सक्नुहुनेछ है, रेडी भइसक्यो, यता खाना सुरु भइसक्यो। ले त अकबरेर उयो अब त खाएको खाएकै खाएको खाएकै यस्तै घर बसिन्जेल बाहिर नहिँडेसम्म साथीहरू यस्तै।
बिहान पनि मासु, बेलुका पनि मासु, दिउँसो पनि मासु, राति पनि मासु,
सुत्ने बेला पनि मासु।
मासै मासु।
के भन्छ यसलाई?
यसलाई के हो, यसको नाम त के हो? सी आक्रा काक्रा, सी आक्रा काक्रा।
के बोले भाइ?
के बोले? काटिदिनु भने भाइ
काँक्रा कस्तै एउटा मात्र काटेको, ठिक छ। अनि यता अकबरे खोर्सानी
खोक्रे रहेछ नि त यहाँ।
खाने
को भाउ? काका।
मिठो भयो,
बबाल भयो, बबाल, मजा आयो, मजा मजा मजा। ठिक छ,
दामी छ।
ठिक छ। ल साथीहरू, अब यो खानासाना खाइसक्छु, त्यसपछि भेट्नुपर्छ। लास्टमा फेरि नाइस बोसो देखाइदिनु पर्छ खाएर।
भातै सक्यो त हौ।
ल यार, भर्खर खाँदैछु यार यहाँ।
ए
ल खान सक्ने हो यार माको यार।
यो उयो भयो क्या।
खानपिन पनि भइसक्यो। खानपिन भइसकेपछि के गर्नुपर्छ? ए भाँडा धुनुपर्छ। म भाँडा धुन आँटेको छु। हाँडे भाँडेले चाहिँ माथि भाइले चाहिँ पानी ल्याइदिँदैछ है। भाँडा धुनु पर्यो, पानी छैन, यति थोरै थोरै आउँदैछ। जिन्दगी त पाकै हो माको। घुम, मासु भात खा, बस। पानी ल्याइदिएको यत्तिको चाहिँ हुनुपर्छ क्या माकुरे। खाएको मात्रै देख्नुहुन्छ नि। ए यसरी काम पनि सघाउँछ क्या। जस भाँडा मोल्नु मात्रै लगाउँथेन, पानी ल्याइदिनु पऱ्यो। अब म भाँडा मोल्छु अनि यिनीहरू चाहिँ खानु साथै भुँडी ढल्काएर सुत्न त मिल्दैन, पाप पनि हुन्छ होइन। So thank you so much. ओइ जा त उता खाइस त अहिले भने माइको रे। अब बिरालो खान आँटेको? ओ बिरालोहरू जा जा उजा उजा छोड
बिरालो हान्नु आँटेको होला।
जा। खानासाना पनि खायो साथीहरू है। अनि म चाहिँ मुख धोएको छु नजरमा, किन भन्नु न, म काम गरेर चाहिँ लुगा धुँदैछु फेरि देख्नु। सो त्यही लुगा धुँदैछु साथीहरू है। भिडियो एडिट मात्र गरेर हुन्छ अझसम्म उयो भइसकेकै छैन। आज अलिकति भिडियो ढिलो पोस्ट हुन्छ जस्तो लागिरहेको छ साथीहरू। ल म लुगा सुगा धोइसक्छु, त्यसपछि भेट्नुपर्छ है। साथीहरू अहिले चाहिँ बेलुका भइसकेको छ है। अनि के भयो भने यहाँ चाहिँ मेरो चाहिँ अलिकति काम थियो बजारमा, त्यही भएर गएर आएको आँडी बाँडी र म अनि सन्तोष चाहिँ यहाँ सुतिरहेको थियो। अनि यो पनि उता गएर आएछ, ढोका खुल्लै। अनि ढोका खुल्ला भएपछि हिजो हामीले पिकनिकमा यहाँ मासु लिएर राखेको थियौँ, जो सुँगुरको भयो। अनि यो झोलामा कुखुराको थियो, यहाँ मुनि थिएन है, यहाँ मुनि थियो, माकुरे चोर दियो। अब कसले चोरो के चोरो केटाहरूलाई भन्दा पनि
यता यता भिडियो बनाउनु त, यता यता फर्काउनु न। खासमा चाहिँ होइन, त्यो चोर चाहिँ भनेर ढोका खुला गरेर आएको, त्यो मासुमा मुसा मर्ने दबाई हालेको छु मैले, मेडासिट हालेको छु। यो भिडियोको हेर्छ होला नि नानीले। मेडासिट।
अहिले आउँदाखेरि फ्रिज पनि खुलै थियो अरे। अनि कुकुरले भन्छ, बिरालोले भन्छ, तिनीहरूले त कहाँ त्यो फ्रिज खोली खोली त मासु लान्छ त, चोर्छ त। के के चोर हुन्छ हाम्रो त माकुरी थाहा चाहिँ पायो भने नि सबै यो म एकजनाले लाइन्छ म माकुरी, हरेक चिज हराएको छ नि मेरो, सबै तेरो लाउँछु। यो कुकुर बिरालोले होइन फ्रिज खोली खोली त्यसरी लाँदैन। सुँगुरको मासु छ, कुखुराको मासु मुनिको लगेको छ, कसले लगो केटाहरूलाई फोन गरेर सोधेको भने छैन भन्छ। ढोका पनि खुलै थियो, फ्रिजको खुला। को चाहिँ छ हौ यस्तो यार मासु चोर यार मायाको यार, टेन्सन भइरहेछ यार। तिमीले नै चोर्यो होला नि मायाकुरी,
म चाहिँ किन चोर्नु कुखुराको मासु? म कुखुरा मनै पर्दैन।
छक्क पर्छ यार कसले चोर्यो। साँच्चै चोरेन नि?
दिउँसो खाएर सिध्या होला, बिर्स्यो अनि मलाई चोर्नु आउँछ।
कसम खाएको छैन हौ, कसम खाएको छैन।
टुङ्गो मात्र आएको, अघिसम्म थियो।
थाहा छैन, अब बाहिर राख्नु आँट्यो होला नि।
भात खाएर आएको? भात खाएर आएको?
छैन, भात खाएको म यहाँ आउँथेँ।
कसम साथीहरू म छक्क पर्छु, के के हराउँछ हौ मेरो। घरि जुत्ताको लेस हराउँछ, घरि लुगा हराउँछ, घरि मोबाइल हराउँछ माकुरी, घरि के हराउँछ। हुँदा हुँदा मासु हराइरहेको छ यहाँ। लास्टै टेन्सन होइन, रिस उठिरहेको छ मलाई। टेन्सन त किन भन्नु होइन, म त छक्क पर्छु कसले चाहिँ लगायो, कुकुर बिरालो सिरालो होइन, फ्रिज खोली खोली लाँदैन उनीहरूले। यदि उनीहरूले लगेको भए यो ठाउँमा यहाँदेखि घिसारेकोहरू डाम हुनुपर्ने, त्यो पनि छैन। मान्छेले लगेको, कसले लगायो? साथीहरूले त केटाहरूले त लाने कुरै नै भएन क्या, उनीहरूले त लाँदै लाँदै यहीँ खाइन्छ, यहीँ खाने भनेर यहीँ राखेको मासु उनीहरूले राति राखेर गएको, म पनि थिएन। त्यो यो माकुरीले ढोका खुल्ला बनाएर कसले चाहिँ चोऱ्यो? मान्छेले चोरेको, कहाँको मान्छेले, टाढोको मान्छेले होइन, नजिकको मान्छेले चोरेको। थाहा पाएँ भने माकुरी म गर्नु त के गर्छु, फोटो खिच्छु अनि हालिदिन्छु माकुरी मासु चोर भनेर। भात चाहिँ पाक्दैछ, अब मासु चाहिँ म पकाउनु पऱ्यो, कस्तो खालको पकाउँछु भने अल्छी लागिरहेछ। चाइनिज सिस्टममा क्या सबै मासु सासु हाल्ने, मसला ससला हाल्ने, पाक्नु अनि सिठी लगाइदिन्छु माकुरी। ल हुन्छ नि होइन? ल ठिकै छ साथीहरू, के गर्नु, मासु हराइ नै हाल्यो है। अब धन्न अर्को चाहिँ छ, एउटा सिसी क्यामेरा नराखी भने यार, यहाँ लास्टै गिरी भयो। ल है ल, मासु दामी छ है। यो मासुलाई चाहिँ टक्कै सानो कुकरमा सिठी लाएर पकाउनु पऱ्यो। के हेरेको तिमीहरूले चाहिँ? ओइ अले कस्तो हेरेको हौ आम्मा, ध्यान दिएर सबैजनाले हेर।
दाइ त अझै लब्बर बिर्सिने होइन हौ, यहाँ न्युजहरू हेरेको क्या देशको बारेमा।
ए ल, कोक खाँदै, यो ठुलो कोक खाँदाखेरि गिलास पर्थ्यो, त्यही भएर ठुलो कोक ल्याउनु लाग्यो, माइको गिलासै दिनु छोड्यो अरे, दसैँ तिहार सक्यो दिनु छोड्यो अरे।
तिमीलाई
अब खाइँदैन, अब सानो खाइन्छ। सो भात पाकिसक्यो अनि मासु पनि पाकिसक्यो है। अब चाहिँ खाने हो, खानु त खाने हो, तर के भइरहेछ भने त्यही टेन्सन भइरहेछ, मासु कसले चोरो, दिमागमा त्यही मात्र कुरा खेलिरहेछ यार। के तिमीहरूले त चोरेर लगेको छैन नि भनिहाले, भोलि फेरि मलाई थाहा भयो भने त मायाकुरीहरूको त फोटो राखेर मासु चोर भनेर अगाडि फेरि राखिदिन्छु नि,
अब त्यस्तो सोच्न थाल्नुभयो तपाईँहरूले मलाई हामीलाई।
होइन? त्यस्तो सोचेको चाहिँ होइन नि, मासुको कुरा छ नि त।
छ्या आउँदिनँ हौ अब त म त। छ्या, रुनै मन लाग्यो।
एप्स खाने होइन?
खाने नि, खानुलाई त जन्मेको हो।
ल एप्स खाने हो, आँडे आउँदैछ, तर भात पो पुग्छ पुग्दैन यार। अर्को दुईजनाले चाहिँ खाएर गइसक्यो, हामीले चाहिँ फेरि अर्को भात पकाएको हो यसमा, किनभने अघि चाहिँ सन्तोषमा आँडीबाँडी तिनजनाको लागि मात्र बनाएको थियौँ, ठिक्क आइपुग्यो, खाने बेला आइपुग्यो। खाने भनेको खाने नै अरे, भात खाएर आएको घरबाट भनेको फेरि खाने फेरि खाने भनेपछि त अब फेरि पकाउनु पऱ्यो। सो त्यो भएर हामी दुईजनाले चाहिँ पकाएर खाँदैछु।
छिटो खानु, यहाँ सिद्धियो भने त्यहाँ पनि जाला नि।
ए लु जति सक्दो छिटो खानु पर्ने हुन्छ। कोक खोइ तिम्रो कोक नखाने?
चिसो लागेको छ।
चिसो लागेको छ, गुड। घरिघरि यस्तो पनि हुनुपर्छ। पिरो त यहीँ रहेछ यार। अब यत्रो खानासाना खाइसक्यो साथीहरू, अब के हार्ने भन्नु त, के हार्ने? ए भाँडा धुने, भाँडा त धुनु पर्यो। साथीहरू आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु, भेट्नुपर्छ अब एकैचोटि भोलि है। हेलो साथीहरू, गुड मर्निङ, नेक्स्ट डे त्यही भ्लग साथीहरू है। अहिले चाहिँ म रेडी भइसकेको छु। के रेडी भन्दाखेरि माथि 16 नम्बर जानु भन्छ, यो माथि घर पुऱ्याउने सामान, भाइ चाहिँ माथि 16 नम्बर छ नि त, अनि भाइ आज माथि घर जान्छ भेटार है, त्यही भएर चाहिँ यो सामान चाहिँ माथि पुऱ्याउनु जानुपर्ने छ। अनि यत्तिकै पोका भयो क्या, अनि बेजत बेजत भयो होला जस्तो भयो, त्यही भएर यसलाई चाहिँ म झोलामा हाल्नुको लागि म किचन आएर साथीहरू भात पनि खानुपर्छ। माथि छ भने माथि 16 नम्बरमै खान्छु, नत्र यहीँ आएर खान्छु, किनभने यहाँ त मासु छ तर पकाउनु पर्छ। मासु कुखुराको मासु चोरी भएर चाहिँ यहाँ म त सम्झिँदैन, रिस उठिरहेछ यार। मेरो चाहिँ साथीहरू होइन, यो चेन भयो नि, यस्तो दुईवटा फुटेको छ क्या साथीहरू यहाँ, अनि त्यही भएर गाडा गाडा कराउँछ। अनि यसले गर्दा यो चेनको तोलले गर्दाखेरि यसको लक पनि हुँदैन अरे, चेन लक पनि हुँदैन अरे, त्यही भएर चाहिँ यो यिनीहरू सबै फेर्नुपर्ने भइरहेछ साथीहरू है, गिदी भइरहेछ। अनि त्यही भएर सोध्न आएको छु, 9,000 8,500 9,000 पर्छ भन्नुभएको सेठे, कस्तो गिदी भइरहेछ क्या, अब के गर्ने हो के गर्ने हो हेरौँ। बजार घुमे साथीहरू, सोरुममा महँगो पर्छ भनेर त्यो चेन्ज पकाएको छ, बाहिरतिर सोध्नु गएको, बाहिरतिर कहीँ पाएन, त्यहीँ पाएँ। अब फेरि किन फेरि भइरहेछ, झन्डै 9,000 लाग्छ सर्भिस चार्ज गरेर, त्यो फेर्ने पैसा छैन, बरु म त्यो त्यत्तिकै कुदाउँछु। हेर्नु यहाँ 3 बजिसक्यो, केही खाएको छैन, उठ्नु साथै हिँडेको। आँडीबाँडीको बाइक तल देख्थेँ, पक्कै पनि यो घरमा आएको छ होला, के पकाउँदैछ कि हेरौँ। साथीहरू अब मैले यत्तिकै कस्तो बासेको यतिखेर हो, दिउँसो भइसक्यो त यार। म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, के कुरा भन्दाखेरि चाहिँ टक्क मेरो एउटा कुरियर आएको छ साथीहरू नि, के कुरियर आएको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई त अहिले देखाइ नै हाल्छु है। एकदम नाइस कुरियर छ, कहाँबाट आएको भन्ने त्यो पनि म तपाईँहरूलाई देखाइ नै हाल्छु है। साथीहरू टेन्सन छ, त्यही भएर माथि डीमा छ चोरो भन्दा मायाकुरी फेरि म त कसम मासु हराउने भनेपछि यत्तिकै के कुरा गर्नु, यही मात्र है, के तपाईँहरूलाई पनि दिक्क लागिसक्यो होला होइन।
खोइ सुँगुरको मासु पनि चोरै क्या
तर यस्तो क्या साथी गिदी हो क्या, मासु चोर्नु, यो अरूको घरको भात चोर्नु होइन।
हो।
म त यस्तो सम्झिँदा नि मायाकुरी, म त हिजोसम्म एकछिनसम्म त लाग्दै थियो केटाहरूले मलाई प्राङ्क गरेको होला अथवा के गरेको होला जस्तो लाग्दै थियो, तर पछि त बिचरा यिनीहरू पीडित रहेछ, कुखुराको मासु कस्तो खाने सोचमा रहेछ किन मायाकुरी।
अब पेटी कसले चोरो चोरो त अब के गर्नु त नि,
ला अलिक आइज त, त्यो मैले किनिदिएको पेटी खोइ,
चोरो नि त।
यसको फेरि बिचको हरेक तोक हुन्छ क्या यसको, फेरि के हो यो झोलाको
अनि झोलाको
हो यो। आमामामामामामा हेर्नु साथीहरू मैले किनेर दिएको नाइस पेटी होइन, आइहाल्छ केटाहरू फेरि। त्यहाँतिर हाम्रो रहेको हो है,
सकिन आँटिसक्यो।
अझ छ होइन। अब कुखुराको मासु र सुँगुरको मासु नै थियो, तर उयो भयो क्या, कुखुराको मासु चाहिँ हराइहाल्यो होइन।
मन्डी मन्डी सन्डी जसले चोर्यो त्यो त्यही।
ल अब यो मासु चाहिँ के पकाउँछु कि पकाउनु?
तै पकाउनु दादा घाटबाट नखाएको कति भइसक्यो।
ओ हिजो राति चाहिँ खाएको के त उकुङ हुने गरी गरी छाप्ने गरी।
खोइ त अनि भोक लागि त हाल्यो अनि मलाई त।
साथीहरू अब मासु भात पकाउने खाने है। अनि एकछिनमा मेरो कुरियर आउँछ, म त कुरियर देखाउँछु कसले पठाएको भन्दाखेरि प्यारीले पठाएको क्या, प्यारीले।
रामेछापको डल्ली भुन्डी कान्छीले।
तर मेरो कुरियर आयो भने म लिन जान्छु अनि म तपाईँहरूलाई देखाइहाल्छु क्या। ल साथीहरू फाइनली मेरो कुरियर आइसकेको छ है। अब यो के हो भनेर चाहिँ म तपाईँहरूलाई माथि गएर देखाउँछु। नाइस छ है, यहाँ फतेधाराको अर्ग्यानिक पानी हो यो। पानी भर्दा पानी लगेर जानुपर्छ हो। ल साथीहरू लाग्यो लाग्यो कहाँ लाग्यो, अचार बोकेर लाग्यो। अब म उता जान्छु अनि खोल्छु अनि तपाईँहरूलाई देखाउँछु है। सो आँडीबाँडीले पानी मन ए के अरे अमरेन्द्र बाहुबली यानि आँडीबाँडी ये वचन राख्ता है, मासु भात खाके छोड्ता है।
छिटो खोल्नु न हौ, खानु हतार परिसक्यो के हो?
गले ओए खानु हतार सतारको कुरा छोडिदे, के हो कसो हो भनेर बुझ्नु पर्छ सुरुमा। कसले लिएको, किन लिएको, के भन्दै लिएको, कसले पठाइदिएको। ओहो नडिसकेको छ त्यो मासु पनि पाकिसक्यो, उयो पनि पाकिसक्यो। अब खाना खाने त्योभन्दा अगाडि चाहिँ यो कसले पठाएको भनेर म तपाईँहरूलाई देखाउँछु। पठाउने को हो? टोटल बुढा मगर यानि कि घोस्ट, तपाईँहरूको प्यारी घोस्ट। पाउने को हो? पाउने भाइरस। अब यो के हो भनेर म तपाईँहरूलाई खोलेर देखाइहाल्छु है। साथीहरू अनबक्सिङ के चाहिँ हो भनेर म तपाईँहरूलाई देखाइहाल्छु। के साह्रो प्याक गरेर पठाएको ला, भित्र के काटिन्छ कि फेरि? मासु प्याक गरेर पठाइदियो प्यारीले। हे भन्दाखेरि यो हो बोडीको अचार। हामी राइडमा जाँदाखेरि चाहिँ त्यहाँ मम्मीले चाहिँ दिनुभएको रहेछ उसलाई अचार होइन। उसले चाहिँ बोकेको बोकेकै बोकेको बोकेको, जब फर्किने बेला चाहिँ झिकालो क्या, त्यो खाने टाइम पनि भएन, याद पनि भएन क्या। अनि यति मिठो लाग्यो है। अन्त फोनमा बोल्दाखेरि मम्मीसँग पनि कुरा भएको थियो, अनि मलाई मन परेन थियो, लु म पठाइदिन्छु बाबु, कस्तो दामी छ, म बनाइदिन्छु, मैले कति बनाएको छु म पठाइदिन्छु भन्नुभएको थियो। मम्मीले पठाइदिनु भएछ। Thank you so much मम्मीजीलाई। अनि गोष्ठ प्यारी तिमीलाई पनि धेरै धेरै धन्यवाद है। कस्तो नाइस। आमामा आमामा पिरो छ यार। ढ्यान्टाढ्यान आमामामा बोडीको अचार। Nice nice nice. ल साथीहरू अब चाहिँ हामी भात खान्छौँ, त भात पक्छ ल।
ल
अचार दामी पठाएको छ सम्झे तेरो कान्छी भाउजूले। सरी, यसलाई यहाँ राखौँ, हात धुनु पर्नेछ। थोरा प्याक गरेर पठाएको छ त। आमामामा यार,
जाडो महिना आउने बित्तिकै टेन्सन लागेर आउँछ क्या, नुहाउनै पाइँदैन।
किन के गर्नु आउँछ हौ के अरे?
27-28 दिन एक महिना कि जाडै कट्नु पऱ्यो नुहाउनुको लागि। अब
साथीहरू पानी पर्दैछ है। यो चाहिँ के हो भन्दाखेरि जस आज 12 गतेदेखि चाहिँ जाडो सुरु भएको छ है, मलाई यस्तो लाग्छ, किनभने जाडो जाडो घाम पनि त्यति लागेको छैन होइन, अनि पानी सिमसिम पर्दैछ। यो जाडोको लागि पानी पर्न आँटेको हो है। अब साथीहरू खाना खाएको चाहिँ म देखाउँदिनँ, किनभने धेरै खानै खाएको मात्र छ क्या। भिडियो अगाडि पनि देख्नुभएको होला, खाएकै मात्र खाएकै चाहिँ मात्र छ होइन। क्यार नै हो त यो मुकबाङ हो त होइन नि त, भ्लग हो नि त यो त होइन, खाएको मात्र के देखाउँछ साथीहरू यार। अब प्यारी घोषले पठाएको अचार नखाने त कुरै भएन है। सो आमामा कस्तो दामी छ यार। ल थाप्छ
8 नम्बर
ओइ, धेरै खानु हुँदैन, चटक चटक हो। के को यार यो त यार, घिउ पनि हालेको छ कि हो?
गिरिज जस्तो छ त।
भयो धेरै खानु हुँदैन ल, यो फारो गरेर खानु क्या यो।
त्यो दामी अचार छ, मासु भात इस्कुस मासुसँग मिसेको। अब खाना खान्छु ओर्छु साथीहरू है। अनि त्यो आजको भिडियो यहीँ टुङ्गाउँछु, पानी पर्दैछ है। भिडियो कस्तो लाग्यो अहिलेसम्म लाइक गर्नु छैन लाइक चाहिँ गरिदिनु होला। अनि कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म अथवा म लगायत आँडीबाडी
Yes, bye bye guys.
very good.
अब जाडो महिना आउँदैछ, सबैजनाले बिहे गर्नु होला, तातो तातो भएर बस्नु होला।
ओ लु बाबा छोड्दै आजको भिडियोबाट बिदा माग्छु। ओके बाबाई, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा।